रात बिति गए तिम्रै सम्झनामा, आउँछु कि भनी तिमी फर्केर फेरि यो हृदयमा, तिमीलाई सम्झी बाटो हेरी कुरिरहन्थे म सानोमा।
र जजहरू पनि हुनुहुन्छ त्यत्रो ठुलो स्टेजमा होइन, जब आम नेपाली त्यसो झगडा गरेर तपाईँलाई कस्तो लागिरहेको थियो त?
त्यो चाहिँ धेरै दुःख लागेको छ। तर आफ्नो छोराछोरीको कार्यक्रममा चाहिँ यस्तो गर्दाखेरि चाहिँ धेरै दुःख लाग्यो मलाई चाहिँ।
हजुर।
किनभने अब जतिसुकै भने त्यत्रो बनिरहेछ, अनुशासनमा बसिदिनुहोस् बसिदिनुहोस्, तर त्यो चाहिँ त्यो उनीहरूको कुनै पनि उनीहरूले चाहिँ मान्यता राखेन। त्यही होला अब उनीहरू आफ्नो अब पक्षपाती, अब मेरो मान्छेले जित्छ तिम्रो मान्छेले जितोस् भन्ने त्यही नै। अब सनिस अब कोही सनिस सनिस भन्छ, कोही अब विजय विजय के अरे के भन्छ विकास विकास भन्छ, कोही अब के अरे आइरिन आइरिन भन्छ।
विकास विकास भन्छ।
अब त्यो तिनीहरू आफू एक अवस्थामा अब आफू आफू कम्पिटिसनमा त्यो उनीहरू उनीहरू आफू झगडा गरेको।
हजुर।
अब ठाउँमा बस्ने मान्छे उनीहरू विजेता हुने मान्छे उनीहरू त ठिकै ठाउँमा छ, तर उनीहरू चाहिँ एकदम उ के त्यही नै हो। तर धेरै नै शिक्षित धेरै धेरै पढाइदिएको छ अहिलेको मान्छे, नपढेको होइन, तर शिक्षित अनुसारको अनुशासन भएन।
हजुर।
त्यो सोच चाहिँ मलाई पनि गीत गाएर यसरी जान्छ जस्तो चाहिँ लागेको थिएन। अनि अब गीत गाएर लाबर भई अब जहाँसुकै कुद्छ होला जस्तो चाहिँ लागेको थियो। उसले अब कराउँथ्यो पनि, गाली पनि गर्थ्यो यसरी सबै। अब दिदी भाइ, अब भाइले पनि फर्निचरमा लाग्यो, दिदी पनि बाहिर छ, दाजु पनि बाहिर आफ्नो आफ्नो उसमा गयो। अब यसले चाहिँ के गर्छ भनेर अलिअलि चिन्ता थियो होइन।
अब भेट्यो भने के भन्नुहुन्छ त बुवाले?
भाग्य बनेरहेछ भन्ने नि, अब के भन्ने, भाग्य खोलेछ भन्ने।
हजुर, भाग्य खोलेछ भन्ने।
अब दुख बिमार नहोस्, सुख शान्ति होस्, यसरी चाहिँ देश घुम्नु पाओस्।
हजुर। फाइनलमा हुनुहुन्थ्यो कि हुनुहुन्न थियो? हजुर।
के हो?
हजुर। अनि जब रामजीको नाम विजेताको रूपमा आयो नि, के गर्नुभयो त?
अब म त नाचेको नि, अब नाचेको त खोइ दिएकै दिएन खोइ टिभीमा।
त्यो चाहिँ व्यवहार चाहिँ एकदम हाम्रो नेपालीहरूले चाहिँ व्यवहार देखाउँछ। तर
त्यसमा तपाईँहरू सबैजनाको सपोर्टले, मायाले, भोटले गर्दाखेरि म विजेता हुन सफल भएँ। त्यसको लागि म सम्पूर्णलाई, जतिजनाले पनि मलाई भोट गर्नुभयो, सपोर्ट गर्नुभयो, भोइस अफ नेपाललाई मन पराइदिनु भयो, त्यसको लागि सबैलाई धेरै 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 धन्यवाद भन्न चाहन्छु। र म चाहिँ सोल्टी सोल्टी हुँ स्पेसल्ली, अनि हामी दुईजनालाई एकदमै धेरै माया गरिदिनु भयो। दुईजना लिम्बू हामी फिनालेसम्म पुग्यौँ, त्यसको लागि हामी एकदम गर्व फिल गर्छौँ र सम्पूर्ण सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
आज हामी उहाँहरूसँग कुरा गर्नेछौँ। आउनुहोस्, उहाँहरूलाई अनलाइन टिभी नेपालमा स्वागत गरिहालौँ। तपाईँहरू सबैजनालाई स्वागत छ र धेरै बधाई पनि।
नमस्कार।
नमस्कार, ल धन्यवाद।
हजुर,
धन्यवाद।
हजुरको शुभ नाम दिनु?
म चाहिँ मेरो नाम सुमित्रा फागो, म चाहिँ रामको कान्छी काकी।
कान्छी काकी हुनुहुन्छ।
हजुर।
सो रामको अब हुन्छ नि विजयलाई कसरी लिइरहनु भएको छ, उहाँले चाहिँ जित्नु भएको छ होइन?
उहाँको विजयलाई हामीले चाहिँ एकदम खुसीको साथ लिएका छौँ। उहाँलाई सपोर्ट दिएर यहाँसम्म जिताएर यहाँसम्म ल्याइदिनु भयो नेपाली जनताहरूले। अनि उहाँलाई चाहिँ हामी उहाँलाई जिताउनलाई चाहिँ हामी धेरै धेरै धन्यवाद पनि दिन चाहन्छौँ। साथै हाम्रो राम उसलाई भतिजालाई पनि हामी मुरी मुरी धन्यवाद भन्न चाहन्छौँ।
आमासँग कुरा गरौँ ल। एउटा आमालाई त हिजो एकदमै मनमा हुन्छ नि एकदमै डर साथसाथै हुन्छ नि अब मेरो छोरा के हुन्छ भन्ने पनि धेरै नै चिन्ता मनमा उ भइरहेको थियो होइन। हिजोको कुरा गरौँ न मम्मी, के खेलिरहेको थियो मनमा हिजोको त्यो टाइममा जब राम लिम्बूको नाम लिएको थिएन, चारजनाको नाम लिँदाखेरि?
नमस्कार नानीहरूले पनि सबैलाई धेरै धेरै धन्यवाद होइन। अब तपाईँहरू पनि अब हाम्रो लागि धेरै धेरै अब राम्रो कुराको लागि यो गर्नुको लागि नै आउनुभएको, धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब हिजो चाहिँ कस्तो भने एउटा त्यति साह्रो डर चाहिँ भएन मलाई। अब सबैले नि राम राम नाम लिएपछि होइन अलिकति भगवान् नि मनमा बसेको छ कि के हो, मलाई चाहिँ त्यस्तो डुकडुक मेरो छोरा हार्छ जस्तो चाहिँ मलाई लागेको थिएन, तर पनि जस्तो सोच्यो त्यस्तै भयो।
जब छोराको नाम लिएको छ नि विजेता हुनलाई राम लिम्बूको नाम लिँदाखेरि पक्कै पनि धेरै नै गाह्रो भयो होला हजुरलाई त्यो टाइममा हुन्छ नि छोराको नाम लिँदाखेरि
अब त्यतिखेर चाहिँ अलिअलि भयो।
त्यो टाइममा गाह्रो भएको थियो।
खुसीले।
त्यतिखेर चाहिँ खुसी, अब खुसी पनि भयो, अब को हुन्छ होला, अब कुन चाहिँ हुन्छ होला जस्तो मनमा चाहिँ लागेको थियो।
चारजनामा सबैजना एकदमै राम्रो हुनुहुन्थ्यो, चारैजना एकदमै सबैजनाले फ्यान फलो धेरै कमाउनु भएको थियो र एउटा आमाको हुन्छ नि मनमा चाहिँ जब छोराको नाम लिँदाखेरि एउटा छुट्टै खालको हुन्छ नि भारी हुने, रुनी, हामी त्यो टाइममा रुन्छौँ पनि हुन्छ नि, एउटा खुसी दुःखमा हामी रुने गर्छौँ होइन।
अलिअलि अब अलिअलि आँसु चाहिँ आएको थियो। अब यसरी क्यामराम्यान भएको भए त देखिँदा होला कि होइन, अब सबै बिचबिचमा पऱ्यो, त्यही भएर चाहिँ अब सबै राम्रो नै भयो। सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु हृदयदेखि होइन। अब धन्यवाद बाहेक अब अरू त दिनु सकिँदैन होला। अनि त्यही पनि मेरो छोराले चाहिँ अब जस्तो उसले गीत गायो त्यस्तै त्यस्तै नै भएको छ। अझ उहाँले बाबीकै खेलमा पऱ्यो भन्छ, त्यो चाहिँ एउटा बाबीकै खेलै जस्तो लाग्छ।
हजुर।
मेरो छोरा चाहिँ कुनै अब क्लास पनि लिएको छैन, कुनै ठाउँमा सिक्नु पनि गएको छैन। म आज यस्तो क्लास लिएर म यस्तो गाना गाउँछु पनि भनेको छैन। तर एक्कासी यो ठाउँमा पुग्नु भनेको चाहिँ एउटा बाबीले नै एकदम अब बाबीले नै धेरै धेरै धन्यवाद दिन चाहन्छु, साथसाथै दर्शकहरू सबैले धन्यवाद दिन चाहन्छु।
रामजी पहिलेदेखि नै गीत गाइरहनु हुन्थ्यो कि के थियो?
हल्का गीत चाहिँ गाउँथ्यो घरमा, बिहान उठेर गिटार बजाउने बस्ने अनि कार्यक्रमहरूमा उ गर्ने कोसिसै गर्थ्यो। प्रथम बाबीलाई धेरै धेरै अब धन्यवाद दिन चाहन्छु। अनि साथसाथै सबै सहयोग गर्ने दर्शकहरू देश विदेशदेखि ल्याएर सबै मामा मावली सबैलाई मेरो धन्यवाद दिन चाहन्छु।
एउटा आमाको इच्छा त हुन्छ नि छोराले केही बन्दै हुन्थ्यो, केही गर्दै हुन्थ्यो भन्ने सोच थियो होला पहिला, तर रामले एकैचोटि गीतमा गयो, तपाईँलाई भन्दै नभनिकन ऊ भोइसमा आएको थियो होइन।
हजुर, अब त्यो सोच चाहिँ मलाई पनि गीत गाएर यसरी जान्छ जस्तो चाहिँ लागेको थिएन। अनि अब गीत गाएर लाभर भई अब जहाँसुकै कुद्छ होला जस्तो चाहिँ लागेको थियो। उसले अब कराउँथ्यो पनि, गाली पनि गर्थ्यो यसरी सबै। अब दिदी भाइ, अब भाइले पनि फर्निचरमा लाग्यो, दिदी पनि बाहिर छ, दाजु पनि बाहिर आफ्नो आफ्नो उसमा गयो। अब यसले चाहिँ के गर्छ भनेर अलिअलि चिन्ता थियो होइन। अब तिमीले चाहिँ के गर्छ है भनेर चाहिँ भन्थ्यो हामीले, तर उसले चाहिँ गर्यो लास्टमा।
तपाईँले खास गरी मेरो छोरा के बन्छ जस्तो लागेको थियो पहिला?
अब मेरो छोरा के भन्छु जस्तो त लागेको थिएन नि। अब उनीहरू कमाओस्, उनीहरूको लाइफ बनोस्, उनीहरूको खुट्टामा उभियोस् भन्ने चाहिँ थियो। अब यसरी अब ठुलो यस्तो यस्तो बन्छु भनेर चाहिँ सोच थिएन।
जस्तो हजुर,
अब हुँदैन नै अब कति होइन, कति कोसिस गर्दा पनि ठुलो हुन्छ त हुँदैन नि, त्यो आफ्नो आफ्नो भाग्य जस्तै लाग्यो मलाई।
जब रामजी झापा जानुभएको थियो नि भोटको लागि, त्यो टाइममा पुरै सबैजनाले राम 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 भनेर चिच्याइरहेको जुन हामी दृश्य देखेका थियौँ त्यो झापामा, त्यो टाइममा एउटा आमालाई के भएको थियो मनमा हुन्छ नि?
हजुर। त्यो टाइममा अलिक त्यतिखेर चाहिँ अलिक मनमा ऊ नै भयो, अनि अलिक अब खुसीको आँसु पनि आयो भनौँ न होइन। अब आँसु नदेखाउनु भनेको त अब आँसु देखि नै हाल्यो। अब त्यो खुसीको आँसु हो, दुःखको आँसु होइन। अब सुख पनि थाहा नपाई आउँदो रहेछ, दुःख पनि थाहा नपाई आउँछ, थाहा पाएर चाहिँ कुनै पनि नआउँदो रहेछ भनेको चाहिँ महसुस भयो मलाई।
अघि पनि हामी उहाँसँग पनि कुरा गर्दैछौँ। सो हजुरको शुभ नाम भनिदिनु न।
मेरो नमस्कार, मेरो नाम मिना फागो, म चाहिँ रामको अन्तरी काकी।
अन्तरिका।
हजुर,
हिजोको विजयलाई के भन्न चाहनुहुन्छ रामजीको?
हिजोको विजयलाई एक प्रकार मलाई चाहिँ अब रामको भोइस राम्रो पनि छ होइन, त्यसैले गर्दाखेरि रामलाई चाहिँ सबैजनाले भोट दिएर माया गरेर जस न्याय गर्नुभयो जस्तो लाग्छ र मलाई चाहिँ एकदम खुसी लागेको छ।
अरू के भन्न चाहनुहुन्छ? अब यति धेरै देश विदेशबाट उहाँलाई त विदेशबाट पनि धेरै जस्तो भोट आइरहेको थियो होइन।
अरू अब हजुर, अब म देश विदेशमा रहनुभएका सबैजना नेपाली दाजुभाइ दिदीबहिनीहरू अनि यहीँ देशमा रहनु भएर सबैजनाले सपोर्ट गरेर माया गरेर भोट दिने सबैजना दाजुभाइ सबैजनालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हिजो नाच्नु भयो कि भएन उहाँको गीतमा? सबैलाई नचाउनु भएको थियो रामजीले हिजो।
नाच्यो, अलिअलि उफ्रियौँ, तर पनि अब धेरै भिडभाड थियो होइन, नाच्यो। अब रामको नाम आउँदा एकचोटि उफ्रियौँ चाहिँ हामी उफ्रियौँ, नाच्यौँ, उफ्रे।
हजुर पनि उफ्रिनु भयो?
हजुर हजुर
पक्कै पनि आफ्नो खुसीको होइन।
खुसी भयो, खुसी भएपछि उफ्रिनु पऱ्यो नि।
हजुर।
हजुर, अब हामी हजुरबुवासँग कुरा गर्नेछौँ। बुवा, हजुरलाई नि स्वागत छ।
नमस्ते हजुर।
के भन्नुहुन्छ आफ्नो नातिको जितलाई?
के भन्नु अब त्यो के चाहिँ सबै इष्टमित्र सबै के चाहिँ हाकिमहरूले गर्दाखेरि उसको भाग्यमा खोलेछ, उसले जित भएपछि अब त्यो धेरै खुसी लाग्यो नि त।
नाति यो स्थानसम्म पुग्छ भनेर कहिले सोच्नु भएको थियो हजुरबुवाले?
मैले उसको प्रगति हेर्दा पहिलेदेखि नै जित्छ कि जस्तो छ, जितिहाल्यो, राम्रो भयो नि। अब
कस्तो स्वभावको हुनुहुन्थ्यो रामजी पहिला?
हजुर अलिक फुर्ती भएको थियो, अलिक पढाइमा पनि अलिक ठिकै भएको, अनि यो चाहिँ राम्रो छ। अनि त्यो गर्दाखेरि अब त्यो हार्छ कि जस्तो लागेको थिएन, जित्छ कि जस्तो छ मेरो मनमा चाहिँ। अब त्यो त हार्ने र जित्ने त आफ्नो भाग्य हो। अनि त्यो अब चाहिँ को जित्छ को हार्छ त्यो हामीले भनेर हुँदैन। त्यो सबै इष्टमित्रले पनि भोट हालिदिनु भएछ अनि जित्नुभयो, उसको भाग्य खोलेछ भनौँ न।
ओ हिजो रामजी विजेता हुँदाखेरि चाहिँ होइन, अब काकी पनि नाच्नुभयो भन्नुभयो, बुवाको मनमा चाहिँ के थियो त? बुवा नि नाच्नुभयो हिजो?
मैले त खुट्टाले चाहिँ नाचेन, यसो मुख चाहिँ नाच्यो।
मन चाहिँ नाचिरहेको थियो। हजुर, के भन्न चाहनुहुन्छ रामजीलाई?
हजुर
आउँदै हुनुहुन्छ राम, अब भेट्यो भने के भन्नुहुन्छ त बुवाले?
भाग्यमा रहेछ भन्नु नि, अब के भन्नु, भाग्य खोलेछ भन्ने।
हजुर, भाग्य खोल्नेछ भन्ने। हजुर
अब दुख बिमार नहोस्, सुख शान्ति होस्, यसरी चाहिँ देश घुम्नु पाओस्, यसरी नाम राख्नु पाओस् भन्ने, देशको नाम राख्नु पाओस् भन्ने त्यो त हो नि।
हजुर हजुर हजुर। यति बेला हाम्रो साथमा रामजीको छ्यामा पनि आइसक्नु भएको छ, आमाले इसारा गर्दै हुनुहुन्छ, उहाँलाई पनि स्क्रिनमा ल्याउन चाहन्छौँ हामी। स्वागत छ हजुरलाई।
नमस्ते।
नमस्ते हजुर, रामजीको यो सफलतालाई के भन्न चाहनुहुन्छ? उहाँ विजेता भइसक्नु भएको छ।
रामजीको सफलतामा हामी दर्शकहरूले सबैले चाहिँ नि धेरै धेरै भोट गर्नुभएको छ है।
हजुर
सबै विदेश स्वदेश सबैलाई धन्यवाद, नमस्कार, टसिदेले भन्न चाहन्छु है।
हजुर
अनि जे छ आफ्नो छोराको कला है सबैले मन पराउनु भयो। जे होस् उहाँलाई सबैले हौसला दिनुभएको छ, सबैले मन पराउनु भएको छ होइन। धेरै धेरै उहाँलाई धेरै सपोर्ट दिनुभएको छ, त्यसको लागि सबैलाई धन्यवाद दिन चाहन्छु।
हजुर। हिजो फाइनलमा हुनुहुन्थ्यो कि हुनुहुन्न थियो हजुर?
के हो
हजुर, अनि जब रामजीको नाम विजेताको रूपमा आयो नि, के गर्नुभयो त?
अब म त नाचेको नि, अब नाचेको त खोइ दिएकै दिएन खोइ टिभीमा। म त झन् अगाडि थियो।
एकचोटि नाचिदिउँ न त यहीँ, खोइ कसरी नाच्नुभयो हामीले त हेर्न पाएनौँ।
अब त्यहाँ म्युजिक हुनु पऱ्यो नि त, म्युजिक अनुसारले नाच्ने हो।
अहिले हामी बजाउँछौँ, नाच्नुपर्छ है सबैजना।
अनि ल ल हस् हस् हस्
हजुर, फेरि पनि हामी आमातिर जान्छौँ होइन रामजीको।
त्यसको लागि त म नर्मल छैन, नाच्ने हो दिएको नि अब।
त्यही त, हामी अन्तिममा गीत बजाएर चाहिँ नाच्नुपर्छ है एकदम राम्रो रे।
ल।
हजुर, अब सबैजनाको नामबाट हुटिङ आइरहेको थियो हाम्रो चारजना कन्टेस्टेन्टकोबाट होइन। अब त्यही बिचमा चाहिँ त्यहाँनिर अलिकति झगडाहरू पनि भयो होइन। अब त्यहाँनिर क्राउडले गर्दाखेरि पनि अलिकति भिडभाडले गर्दाखेरि पनि त्यस्तो भएको थियो होइन। चेयरहरू तछाड मछाड, मान्छेहरू एकदम हुन्छ नि अब कस्तो झगडा गरिरहेको थिए। त्यही बिचमा तपाईँहरू पनि हुनुहुन्थ्यो होला, कस्तो लाग्यो त? एउटा हुन्छ नि अब हामी एउटा प्रतिस्पर्धी पनि हुनुहुन्छ, त्यहाँनिर जजहरू पनि हुनुहुन्छ, त्यत्रो ठुलो स्टेजमा होइन, जब आम नेपाली त्यस्तो झगडा गरेर तपाईँलाई कस्तो लागिरहेको थियो त?
त्यो चाहिँ धेरै दुःख लागेको छ। तर आफ्नो छोराछोरीको कार्यक्रममा चाहिँ यस्तो गर्दाखेरि चाहिँ धेरै दुःख लाग्यो मलाई चाहिँ।
हजुर
किनभने अब जतिसुकै भने त्यत्रो बनिरहेछ, अनुशासनमा बसिदिनुहोस् बसिदिनुहोस्, र त्यो चाहिँ त्यो उनीहरूको कुनै पनि उनीहरूले चाहिँ मान्यता राखेन। तर एकदम उनीहरूको बोल ताकत देखाएको होला होइन। अब जे भए पनि हेर्ने देश विदेशले हेर्ने, आफ्नो नेपालमा बल्ल बल्ल कार्यक्रम गर्दैछ भने त्यत्रो भन्नुहुन्छ होइन। तर उहाँहरूले चाहिँ धेरै नै व्यवहार देखायो क्या, त्यो व्यवहार देखाएको पनि धेरै धेरै दुःख लाग्छ मलाई।
हजुर हजुर, के कारणले त्यस्तो भयो जस्तो लाग्छ तपाईँको विचारमा?
अब त्यही होला, अब उनीहरू आफ्नो अब पक्षपाती, अब मेरो मान्छेले जित्छ तिम्रो मान्छेले जितोस् भन्ने त्यही नै। अब सनिस, अब कोही सनिस सनिस भन्छ, कोही अब विजय विजय के अरे के भन्छ विकास विकास भन्छ, कोही अब के अरे आइरिन आइरिन भन्छ।
विकास विकास भन्छ।
अब त्यो तिनीहरू आफू एक अवस्थामा अब आफू आफू कम्पिटिसनमा त्यो उनीहरू उनीहरू आफू झगडा गरेको।
हजुर
अब ठाउँमा बस्ने मान्छे उनीहरू विजेता हुने मान्छे उनीहरू त ठिकै ठाउँमा छ, तर उनीहरू चाहिँ एकदम उ के त्यही नै हो। तर धेरै नै शिक्षित धेरै धेरै पढाइदिएको छ अहिलेको मान्छे, नपढेको होइन, तर शिक्षित अनुसारको अनुशासन भएन।
हजुर।
त्यो चाहिँ व्यवहार चाहिँ एकदम हाम्रो नेपालीहरूले चाहिँ व्यवहार देखाउँछ। तर म पनि कमाउनु नगए पनि यसो प्लेनमा घुमेर चाहिँ आएको कि, तर हाम्रो नेपालीहरू धेरै नै अनुशासन छैन।
यस्तै कुराकानी क्रममा चाहिँ सनिसको मम्मीले चाहिँ भोटिङको चाहिँ हुन्छ नि फेयर भएन भनेर नि गुनासो गरिरहनु भएको छ होइन, के भन्न चाहनुहुन्छ तपाईँ यो
भोटिङ काउन्ट गरे मिलेन,
हजुर
कुरामा चाहिँ?
भोटिङ काउन्ट गरेको मिलेन, यो चाहिँ पक्षपाती भएको, लिम्बू जातिलाई जितायो पनि भन्नुभएको छ उहाँले होइन, उहाँको सनिसको फ्यामिलीले भनौँ न होइन।
होला।
अब के भन्न चाहनुहुन्छ तपाईँ चाहिँ?
अब त्यो चाहिँ
अलिक सानो पार्नु।
त्यो चाहिँ हामीले अब उहाँहरूको त्यो सबै दर्शकहरूकै ऊ हो नि त। अब कसैले मेरोलाई जिताऊ भनेर कसैले पनि गएको होइन, उहाँ सबै अब दर्शकहरूको माया हो। अब हाम्रोले भन्दा राम्रोले हेर्नु भनेर उहाँले भनिरहेको छ। उहाँहरूले पनि त महसुस गरे होला नि त, मेरो छोराले कस्तो गरेको छ, अब ऊ आज विजय हुनेले कस्तो गरेको छ, उहाँहरूले महसुस गर्नुभएको होला। अब दुःख त लाग्यो होला, अब आफ्नो छोरा कुन सपना देखेर त्यहाँ पुग्छ भनेर उहाँहरूले पनि सबै थियो होला।
हजुर
अब त्यो त एउटा न एउटा भएपछि त मान्छेले एउटा न एउटा दोष त लगाइ नै हाल्छ।
हजुर
त्यही भएर उहाँहरूले पनि अब दोष नलाउनु होला।
हजुर, के भन्न चाहनुहुन्छ त उहाँलाई?
त्यो
अब अलिकति स्याड मोमेन्ट त भइ नै हाल्छ होइन, यहाँसम्म पुगिराख्दाखेरि पनि अब ठ्याक्क लास्ट स्टेजमै गएर अलिकति झट्का त लागेकै छ होइन उहाँहरूको फ्यामिलीलाई पनि, सनिसको फ्यामिलीलाई भनौँ मेन त होइन, किनकि सनिस पनि एउटा डिजर्भिङ पार्टिसिपेन्ट हुनुहुन्थ्यो, रामलाई टक्कर दिने टाइपको हुनुहुन्थ्यो होइन। के भन्न चाहनुहुन्छ उहाँको फ्यामिलीलाई चाहिँ?
धेरैले चाहिँ सुन्नेमा चाहिँ आएको थियो सनिस र रामको चाहिँ धेरै टक्कर छ भनेर। अनि त्यहाँ पनि भन्ने गर्थ्यो, एउटाले चाहिँ रामको गाडी त्यो भन्छ, एउटाले चाहिँ शनिको गाडी, यो शनि जाने गाडी है भनेर हिजो एउटाले भन्छ शनि र रामको चाहिँ धेरै नाम लिएको थियो त्यहाँ पनि होइन।
हजुर, हिजो हजुर हजुर हजुर
यो हाम्रो शनिको गाडी त्यो मेरो पछाडि बस्ने एउटा भाइ त मातेको मातेको पनि रहेछ, अनि खाली छ, अनि गरी अगाडिको मान्छेले कराउँछ, गरी पछाडिको मान्छेले कराउँछ, बढी आफै लड्नु खोज्छ है।
हजुर हजुर
अनि त्यो चाहिँ अब हामीले भनेर हुँदैन, त्यो सबै दर्शकहरूले निर्णय गर्ने कुरो हो नि त होइन।
हजुर हजुर
अब उहाँहरूले पनि देखिरहेको छ नि, छर्लङ्गै छुटिहाल्छ नि, कसले दिनुपर्छ कसले दिँदा ठिक हुन्छ भनेर चाहिँ उहाँहरूले अब छुट्याउन सकेको हुन्छ।
हजुर
उहाँहरूले चाहिँ गुनासो नगर्नुहोस्, अब कसैले पनि पक्षपाती लिएको छैन, सबैको माया हो। अब उहाँहरूको छोराहरूले पनि माया गरिरहेको छ, अब उहाँहरूको पनि त्यहाँसम्म पुग्नु भनेको त ठुलो भाग्यको कुरो हो नि तर होइन।
हजुर हो नि, हजुर
र उहाँहरूले पनि अब जानु सक्छ, कमाउनु सक्छ, सायद अब सँगसँगै पनि हिँड्नुहुन्छ होला, त्यस्तै लागिरहेछ। उहाँहरूले चाहिँ अब धेरै धेरै अब मेरो छोरा विजेता गर्यो, अब धेरै धेरै अब गल्ती गरेछ भने माफ पाउनु, दुःख मन नगर्नु होइन।
हजुर
उहाँको छोरा मेरो छोरा समान हो। मैले सबैले खाता लगाइदिएँ चारैजनालाई, मैले कसै त्यस्तो दृष्टिले नि मैले कसैले नराम्रो दृष्टिले हेरेको छुइनँ, तर पनि अब सबै बराबरी गरेर मिल
हजुर समग्रमा सबै नेपालीको जित हो होइन, रामजीले भने जस्तै।
सबै नेपालीको जित हो यो चाहिँ।
हजुर, अब कारको कुरा गरिहाल्नु भयो, गाडीको कुरा गर्दै हुनुहुन्छ, कहिले घुम्न जानुहुन्छ त रामजीसँग? कहाँ घुम्ने भन्नुभएको छ?
अब त्यो चाहिँ थाहा छैन है, खै
अब कुरा गर्नुपर्छ है आउँदै।
बुद्ध लामाले पोहोरसम्म पोहोर कि परालसम्म नि गाडी दिएको छैन भन्छ, मेरो छोरा पनि त्यस्तै हुने हो कि के हो के त्यो चाहिँ थाहा छैन।
कतिको डर लागेको छ त्यस्तै हुन्छ कि हुँदैन भन्ने कुरामा?
अब त्यो चाहिँ उहाँले बोलेको कुरा अब पुरा हुनुपर्छ होइन।
हजुर हजुर,
अब के के यत्रो जनताको अगाडि बोलेपछि त उहाँहरूले छिटो छिटो दियो भने चाहिँ उहाँहरूकै धेरै अब इज्जत इमान रहन्छ।
इज्जत हुन्छ। हजुर हो नि,
अब ए अहिलेसम्म ट्याक्स तिरेको छ, दाउँदा दाउँदा बुद्ध लामाको कुराबाट मैले पनि सुनेको हो, दाउँदा दाउँदा तिर्दा तिर्दा अहिलेसम्म पाएको छैन, जितेर के फाइदा भयो भनेर एकचोटि मैले पनि त्यो कुरा सुनेको थियो। तर हाम्रो त्यस्तो नहोस् होइन, उहाँले जति पाउने छ, उहाँले जति दिनु छ त्यो चाहिँ सबै दर्शकले देख्ने गरी पनि दियोस् भन्न चाहन्छु।
हजुर हजुर। अब प्रमोदजीको टिमबाट जित्नु भएको छ रामजीले होइन, प्रमोदजीको पनि अवश्य होइन अलिकति ठुलो हात नै छ भनौँ, धेरै नै हात छ। के भन्न चाहनुहुन्छ प्रमोदजीलाई?
धेरै नै प्रमोद भाइलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर
अब एउटा रामले धेरै माया गरेर आफ्नो जस्तो गरेर अब माया गरेको खण्डमा प्रमोद भाइले चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु म। हिजो भेटेर पनि धन्यवाद पनि दिएँ, मैले पनि खाता पनि लगाइदिएँ, स्वागत पनि गरेँ। अनि सबै अब नानीहरूको साथीहरूले मैले सबैले स्वागत गरेको छु। अब होला उहाँहरूको दुःख मन, अब जितेपछि त सबै मान्छेको मन त हो, अब सबैले एउटा न एउटा त भनि नै हाल्छ। हारे पनि मिठो खायो नि नमिठो खायो नि आखिर दोष त जसले पनि लगाइ नै हाल्छ। त्यो त अब ठिकै छ, सबै राम्रै छ अहिलेसम्म। अनि सबैले धन्यवाद दिन चाहन्छु, तपाईँहरूले पनि धेरै धेरै धन्यवाद यसरी अब सबै मिडियामा प्रचार गरिदिनु भएकोमा। आज तपाईँहरूले हाम्रो अनुहार देखाएर पनि होला सबैले माया गर्नुभएको होइन। अनि अब मेरो छोरालाई चाहिँ जे होस् सबै कुरा राम्रो नै गरेको छ। हामी पनि तलदेखि सबै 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 आएर अब रामले लिन आएको छ, उहाँहरूले पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि त्यसो भन्दै साथसाथै अब यति नै हो मेरो भनाइ चाहिँ। अनि अब के भन्नु, अरू कुरा त अब भन्ने उ नै छैन।
उहाँलाई ऊ हजुरबासँग कुरा गर्छु ल, के भन्नुभयो ना, अब कहाँ घुमाउन लिएर जान्छु भन्नुभएको छ नातिले चाहिँ?
हजुर,
कहाँ घुमाउन लिएर जान्छु भन्नुभएको छ?
अब नाति अब भेट भएपछि सोध्नु
भेट भएको छैन?
भेट भएपछि कहाँ घुमाउन लैजाउँ भनेर भन्नुहुन्छ त?
पर्ला। ए त्यो त अब नातिले भन्छ होला, भेटै भएको छैन, कुरो भएको छैन।
घुम्न चाहिँ कहाँ मन लागेछ त हजुरलाई?
घुम्नु त घुमायो भने त जहाँ पनि घुम्छ नि अब।
नातिको बिहेको बारेमा केही सोच्नु भएको छ छैन? अब उहाँले यत्रो जितिसक्नु भयो होइन भोइस अफ नेपाल,
बिहाको बारेमा अब 1-2 साल चाहिँ पछि त उसले अब बुढी पनि फेसबुकमा हेरेर ल्याउँछ होला, त्यो भएपछि अब राम्रै हुन्छ होला नि। अब त्यही उसको भाग्यले चाहिँ अब
2 वर्षपछि गर्नुहुन्छ रामजीले।
गर्छ होला भन्ने आशा छ।
गीत गाउने बुहारी नै भित्राउने कि के?
अब उनीहरूले अब मन मिलेपछि गीत पनि गाउँछ होला, नाच्नु पनि नाच्छ होला।
हस्, धन्यवाद।
अनि के भनेदेखि हाम्रो बाबु लिम्बू बा पनि आमा शेर्पा हो। अब मेरो शेर्पाकै नाति भनौँ न, मेरो नाति त्यति चाहिँ विजय भएकोमा म पनि धेरै खुसी छ। अनि अब नातिको उसमा हाम्रो तेन्जी शेर्पाको जस्तो नाम राखोस्। अनि पर्वती बाटो चरेर देशको तारा बनेर अस्ति जहिले मतुरी परेन बन्दुक पर्न शिक्षकको पछाडि हामी छ नबसे हामी चुप लागि परेन बन्दुक परेन हिमालय चरा पाएर पङ्खा खोली नाचेको औतरी तमले पाएको डाँफे चरी नाचेको।
नाति हजुरबापट्टि गएको जस्तो लाग्यो है मलाई यसो हेर्दाखेरि, होइन बुवा? तपाईँपट्टि गएको जस्तो छ रामजी।
ए म त अब पहिले चौडी चराएर बस्नेको गीत अब त्यो आजकलको केटीहरू जस्तो गीत त कहाँ जान्छ र, अब त्यो जङ्गलतिर गीत गाएर हिँडेको कुरा थियो। अब त्यो अब सखरामाथि चम्कियो नेपाल तारा तेन्जी हो हाम्रो तेन्जी शेर्पाले चार्यो हिमाल चुचुरा कसरी चार्यो होला नि कसरी बार्यो चुचुरा हिमाल चरा पाएर पङ्खा खोली नाचेको औतरी तमले पाएको डाँफे चरी नाचेको भने अब त्यो चाहिँ हाम्रो शेर्पाको नाति भएपछि अब तेन्जी शेर्पाको जस्तो नाम राखोस् न। अब त्यो चाहिँ हाम्रो नाति पनि त्यस्तै नाम राखोस्, देशको नाम राखोस्, देशमा चाहिँ प्रगति होस्। अनि त्यो गरेर त्यही इच्छा छ भने पहिलेदेखि नै मैले जित्छ कि जस्तै अनुभव लिएको थियो, अनि जित्यो, राम्रो भयो। धन्यवाद।
धेरै धेरै बधाई छ।
धन्यवाद। रामलाई पनि हामी होइन धेरै धेरै धन्यवाद दिन चाहन्छौँ, उहाँ यहाँसम्म पुग्नुभयो, उहाँलाई पनि बधाई छ। हजुर,
We love you all Ram भनौँ न, राम we love you भन्नु न।
Ram we love you.
धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद।
हजुर अहिले पनि नाच्नुपर्छ, नाच्नुपर्छ, हामी पनि नाच्छौँ है। धेरै धेरै धन्यवाद।
छौँ, एकदमै खुसी छौँ हामी होइन। अब त्यही हो, अब यस्तो साथ सम्मान यस्तो सपोर्ट गर्नुभएको छ, ल यस्तो साथ यस्तो सपोर्ट यस्तो माया गर्नुभएको छ, त्यसको लागि हजुर सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो साथ सपोर्ट यो भोइस अफ नेपालभरि मात्र होइन, पछिको हाम्रो म्युजिकल जर्नीमा पनि यस्तै साथ सपोर्टको खाँचो रहनेछ हजुरहरूको। र यो साथ सपोर्ट जहिले पनि पाइराख्न पाऊँ भन्ने आशा पनि गर्दछु। र हजुरहरू सम्पूर्णलाई फेरि पनि धेरै धेरै हृदयदेखि नै अन्तर्हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you. एउटा गीत जुन चाहिँ मैले यही भोइस अफ नेपालमा गाएको थिएँ, त्यही गीत गाउन चाहन्छु, बल्ल भेटु आदान बेबो। बल्ल भेटबो आदङबे मन खोली हाँसौन, जनाउ आफ्नो संस्कृति यालङ नाचौन। हा हे बिना योले आदङबे मन मेरो छिनायो, केलम भाका लुङ्वासे रीति नै जनायो। हा हे। Thank you.
नमस्ते सम्पूर्ण यहाँ जति पनि उपस्थित हुनुहुन्छ सबैजनालाई नमस्ते अनि सेवारो भन्न चाहन्छु।
अनि आज यहाँ यस नखीपुर ठाउँमा सबैजनाले हामीलाई यति धेरै स्वागत सम्मान गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद म र विकासलाई। सो हिजो भर्खरै हाम्रो the voice of Nepal season 2 को फिनाले भएको थियो र त्यसमा तपाईँहरू सबैजनाको सपोर्टले, मायाले, भोटले गर्दाखेरि म विजेता हुन सफल भएँ। त्यसको लागि म सम्पूर्णलाई, जतिजनाले पनि मलाई भोट गर्नुभयो, सपोर्ट गर्नुभयो, भोइस अफ नेपाललाई मन पराइदिनु भयो, त्यसको लागि सबैलाई धेरै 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 धन्यवाद भन्न चाहन्छु। अनि यहाँ जति पनि उपस्थित मान्यजनहरू हुनुहुन्छ, मलाई बोलाइदिनु हुने, जस्तै हाम्रो बाजेहरू हुनुहुन्छ, त्यसरी पुनम दिदी अनि मेरो आमा पनि यहाँ हुनुहुन्छ, अनि सबैजनालाई नमस्कार भन्न चाहन्छु। र तपाईँहरू सबैजना यहाँ जति पनि प्रेसहरू पनि आउनुभएको छ, सबैजनालाई धेरै धेरै धन्यवाद यहाँ आइदिनु भएकोमा। अनि तपाईँहरूको माया र सपोर्ट बिना हामी केही पनि थिएनौँ, विकास र म। अनि तर आज तपाईँहरूको माया र सपोर्टले हामीलाई यति ठुलो स्थानसम्म पुर्याइदिएको छ, त्यसको लागि सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। र अझै पनि हामी हाम्रो म्युजिकल जर्नी अब भर्खर सुरु हुँदैछ र यो जर्नी हामी अझै अगाडि लानेछौँ र सबै जनताहरूलाई पनि खुसी बनाउनेछौँ, त्यो बाचा पनि म गर्दछु। र त्यसै गरी सबैले सपोर्ट दिनुभएकोमा धेरै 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 धन्यवाद भन्न चाहन्छु।
गीत एउटा
एउटा गीत चाहिँ
विदाउट ट्र्याक।
विदाउट ट्र्याकै हुन्छ, एउटा गीत चाहिँ म गाउन चाहन्छु। यो मेरो आमाले पनि धेरै मन पराउनु भएको गीत थियो, सानो म भन्ने गीत। त्यो गीत अलिकति गुनगुनाउन चाहन्छु ल। धेरै दिन र रात बिति गए तिम्रै सम्झनामा, आउँछु कि भनी तिमी फर्केर फेरि यो हृदयमा, तिमीलाई सम्झी बाटो हेरी कुरिरहन्थे म सानोमा सानोमा। Thank you, धेरै धेरै धन्यवाद। धेरै धेरै धन्यवाद मिडिया सबैजना तपाईँहरू आइदिनु भयो, धेरै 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 धन्यवाद भन्न चाहन्छु तपाईँहरूलाई। अनि विकास र म चाहिँ सोल्टी सोल्टी हौँ स्पेसल्ली, अनि हामी दुईजनालाई एकदमै धेरै माया गरिदिनु भयो। दुईजना लिम्बू हामी फिनालेसम्म पुग्यौँ, त्यसको लागि हामी एकदम गर्व फिल गर्छौँ र सम्पूर्ण सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। Thank you so much.